विक्रम सम्वत 2071 को सम्झौता अनुसार काठमाडौं भ्यू टावरका सम्पूर्ण भौतिक संरचनाको काम 5 वर्षभित्र सम्पन्न भएर सञ्चालनमा आइसक्नुपर्ने हो। तर 5 वर्षको सम्झौता अवधि गुज्रिन 5 महिना बाँकी रहँदा भ्यू टावरको काम 50% पनि हुन सकेको छैन। 2072 साल कार्तिक 25 देखि निर्माण सुरु भएको टावर संशोधित अवधि अनुसार 5 वर्षभित्रै बनिसक्नुपर्ने थियो। 12 तलाको बनाइने भनेको भ्यू टावरको काम अहिलेसम्म 4 तलामा मात्रै सीमित भएको छ। 4 तला बनाउँदै 4 वर्षभन्दा बढी गुजारेको ठेकेदार कम्पनीले सम्झौता अनुसार 8 तलाको काम 5 महिनाभित्रै सक्नुपर्नेछ। तर कुनै चमत्कारिक परिवर्तन हुँदा पनि बाँकी अवधिमा भ्यू टावरको काम सम्पन्न हुने छाँटकाट देखिँदैन। ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द विकाय बिल्डर्स कम्पनीको ढिलासुस्तीबाट काठमाडौँ महानगरपालिका पनि सन्तुष्ट छैन।
जति जति उसले ढिला गर्छ उसलाई नै अप्ठ्यारो, किनभने अब 5 वर्षमा त उसले निर्माण कम्प्लिट गरेर उसले चाहिँ आय आर्जन गर्नुपर्ने हो नि त। उसको यो सम्झौता म चाहिँ 25 वर्ष उसले चाहिँ त्यो लगानी खर्च उठाएर अथवा चाहिँ जे जति उसको चाहिँ लगानी हुन्छ त्यो खर्च उसले उठाएर चाहिँ महानगरले 25 वर्षभित्र महानगरलाई ह्यान्डओभर गर्नुपर्ने कुरामा अब उसको चाहिँ ढिला सुस्ती भएको देखिन्छ। मैले अघि पनि भने अनुगमनको क्रममा उहाँको चाहिँ काम सन्तोषजनक छैन। जुन सम्झौता अनुसार चाहिँ उसले गर्नुपर्ने 5 वर्षभित्र चाहिँ सकाउनु पर्ने र 25 वर्षभित्र चाहिँ उसले चाहिँ छोड्नुपर्ने जुन चाहिँ सम्झौतामा छ, अब यो सम्झौता अनुसारको चाहिँ उसले कामहरू अगाडि बढाएको देखिँदैन।
पहिलो पटक भएको निर्माण सम्झौतालाई पालना नगरेपछि ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द विकाय बिल्डर्ससँगै महानगरपालिकाले दोस्रो पटक 2073मा फेरि अर्को सम्झौता गरेको थियो। 7 अर्बभन्दा धेरै लगानीमा बन्दै गरेको काठमाडौं भ्यू टावर निर्माण पक्षको चरम लापरवाहीको शिकार भएको छ। सार्वजनिक जग्गा मासेर 7 वर्ष अघिबाट भ्यू टावर निर्माण प्रक्रिया थालिएपछि यहाँको सुन्दरता समेत बिग्रिएको छ। कंक्रिट, ढुङ्गा, गिटी, बालुवा र रड जस्ता सामग्रीले असरल्ल राखिँदा यो क्षेत्र खण्डहर समेत बनिरहेको छ। सम्झौता पालना नगरी मनलाग्दो ढङ्गले काम बढाइरहेको ठेकेदार कम्पनीले निर्माणस्थलमा सञ्चार माध्यमको पहुँच समेत पुग्न दिएको छैन। ठेकेदारले काममा ढिलाइ गर्दा जनदबाव समेत झेलिरहेको महानगरपालिका काममा भएको ढिलासुस्ती, काम तथा निर्माण सामग्रीको गुणस्तर पनि छानबिन गर्ने तयारीमा जुटेको छ।
झन्डै झन्डै यसको सम्झौता सम्पन्नतिर अन्त्यतिर जाँदैछ। यसको सम्झौता सकिने अवस्था छ। 78 सालमा सकिने अवस्था चाहिँ छ। अब जहाँसम्म लाग्छ जुन चाहिँ स्पिडमा काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिया छैन। किनभने 5 वर्षमा त उसले पूर्वाधार त कम्प्लिट गर्ने होइन, गरेर चाहिँ अर्को ऊ 25 वर्ष चाहिँ उसले चाहिँ आफ्नो चाहिँ अन्य गतिविधि गरेर छोड्नुपर्ने अवस्था चाहिँ उसको छ। अब यो विषयमा चाहिँ छलफल चाहिँ हुँदैछ महानगरमा होइन, किनभने अब सम्झौता अवधि त छ।
खुला मञ्चमा अस्तव्यस्त बसपार्क चलाउँदा महानगरपालिकाले सार्वजनिक क्षेत्रको संरक्षण र सरसफाइमा उदासीन बनेको आरोप खेपिरहेको छ। सम्पदा प्रेमी र वातावरणविदहरू खुला मञ्चमा गरिएको ढलान हटाएर घाँसे मैदान बनाउन माग गरिरहेका छन्। यावत विवाद र दबावको पृष्ठभूमिलाई झेल्दै काठमाडौँले सुन्दर दृश्यलाई आधुनिक कम्प्लेक्स सहितको भ्यू टावरमा नियाल्दा आम्दानी समेत आर्जन गर्न सकिने लोभले महानगरले थालेको यो महत्वाकांक्षी योजना बीचमै धरापमा परेको छ, जसले खुला क्षेत्र मात्रै नासिएको छैन, भूकम्प जस्ता विपत्तिमा खुला क्षेत्रको जोखिममा पुग्ने जनतालाई उनीहरूकै ट्याक्स मार्फत बनिरहेको यो पूर्वाधार जनताकै विरुद्ध प्रयोग हुने खतरा पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।